यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु म। आजको प्रसङ्ग एउटा छोटो कथाबाट सुरु गर्न चाहन्छु म। एक समयको कुरा हो, एकजना गाउँमा चाहिँ एउटा किसान रहेछ। त्यो किसानको नाम चाहिँ सूर्यमान रहेछ। हेर्नुहोस्, सूर्यमान एकदमै राम्रो किसान, एकदमै इमान्दार किसान रहेछ र एकदमै परिश्रमी पनि रहेछ। हेर्नुहोस्, ऊ चाहिँ दिनभरि खेतमा काम गर्दो रहेछ अनि बेलुका मात्र साँझ पाखा मात्र आफ्नो घरमा आउँदो रहेछ। हेर्नुहोस्, सदैव ऊ चाहिँ कहिले खेतमा कहिले बारीमा, यसरी नै उसको जिन्दगी चाहिँ निर्वाह हुँदो रहेछ। र उसको घरमा एउटा छोरी, एउटा छोरा र श्रीमती गरेर उनीहरू जम्मा चार परिवार रहेछ। हेर्नुहोस् है, उसको चारजनाको परिवार नै खेती किसानीले राम्रैसँग चलिरहेको थियो। जस धेरै नभए तापनि आफ्नो एउटा सानो परिवार, एकदम खुसी परिवारसँग चाहिँ उनीहरू बाँचिरहेको रहेछ। हेर्नुहोस्, एकदमै राम्रो परिवार चलिरहेको अवस्थामा एक दिनको कुरा हो, साँझ पाखातिर चाहिँ जब उनीहरू खाना खाने बेला भएको थियो, खाना खान लागिरहेको बेलामा चाहिँ सूर्यमानको घरमा एउटा साधु आएछ। हेर्नुहोस्, एउटा साधु आएर चाहिँ साधुले के भनेछ भने, मलाई आज एक रातको लागि चाहिँ तपाईँकोमा बास दिनु पर्यो, एक रात मात्र हो, म भोलि बिहान गइहाल्छु भनेर चाहिँ भन्नुभएको रहेछ। हेर्नुहोस्, अनि साधुले त्यस्तो भनेको सुनिसकेपछि अब सूर्यमानले चाहिँ के सोचेछ भने, अब रातमा आएको पाहुना बास नदिने कुरो हुँदैन। हेर्नुहोस्, त्यसै पनि हाम्रो गाउँघरमा त बास दिने चलन छ, हो कि भन्नुहोस् त। अनि त्यसपछि अब रातमा आएको पाहुना, त्यसमाथि पनि सन्त साधु महात्मा, हेर्नुहोस्, बास नदिने कुरो भएन। अनि त्यसपछि सूर्यमानले चाहिँ राम्रोसँग सुत्ने व्यवस्था गर्दैछ, साधुलाई बस्ने व्यवस्था गर्दैछ, खाना पनि खुवाछ। अनि त्यसपछि एकदमै साधु पनि खुसी भएछ। र जब सुत्न जाने बेलामा साधुले चाहिँ आफूसँग भएको एउटा झोलाबाट चाहिँ एउटा चम्किलो पदार्थ निकालेछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो चम्किलो पदार्थ निकालेर चाहिँ आफ्नो सिरानीमा राखेछ साधुले। सूर्यमान पनि हेरिरहेको रहेछ र सूर्यमानलाई चाहिँ त्यो चम्किलो पदार्थ चाहिँ के होला भनेर चाहिँ एउटा अचम्म लागेछ। हेर्नुहोस्, हुन त नयाँ चिज देख्दाखेरि हरेक मान्छेलाई यो के होला कसो होला भनेर सबैलाई लाग्छ क्या भन्नुहोस् त। त्यसरी नै सूर्यमानलाई पनि त्यो चिज के होला, उसले कहिले पनि नदेखेको चिज चाहिँ उसले देखेको हुनाले अचम्म लागेछ र साधुले उसले सोधेछ साधुलाई, साधु महात्मा हजुरले चाहिँ निकाल्नु भएको यो चम्किलो पदार्थ चाहिँ के हो भनेर चाहिँ सोधेछ। हेर्नुहोस्, अनि त्यसपछि साधुले पनि एकदम मुसुक्क हाँसेर, हेर्नुहोस्, यो चाहिँ हिरा हो, यो चाहिँ मैले हराउला भनेर चाहिँ आफ्नो सिरानीमा राख्न खोजेको भनेर भनेछ। हेर्नुहोस्, हिरा हिरा भनेर सुनिसकेपछि चाहिँ सूर्यमानले हिराको विषयमा अलिअलि त सुनेको रहेछ, तर राम्रोसँग हिरा के हो भन्ने विषय उसलाई थाहा रहेनछ। हेर्नुहोस्, अनि त्यसपछि सूर्यमानलाई जिज्ञासा लागेछ, हिरा भनेको के हो हजुर, म हिराको विषयमा एक कुरा जान्न चाहन्छु भनेर चाहिँ उसले साधुसँग सोधेछ। हेर्नुहोस्, अनि साधुले के भनेछ भने, यो भनेको एउटा एकदमै एकदमै चाहिँ महँगो किसिमको चाहिँ एउटा पत्थर हो। यो पत्थर यति महँगो हुन्छ कि यति महँगो हुन्छ कि यसको केही टुक्रा हिराले चाहिँ यो पुरा गाउँ नै पनि किन्न सकिन्छ भनेर भनेछ। हेर्नुहोस्, अनि सूर्यमानलाई अचम्म लागेछ, बापरे गाउँ नै पनि किन्न सकिन्छ भनेछ। हेर्नुहोस्, अनि साधुले के भनेछ भने, यसले एक दुई टुक्राले त गाउँ नै किन्न सकिन्छ, अझ धेरै छ भने त्यसलाई देश नै पनि त्यो किन्न सकिन्छ, यो त्यति धेरै चाहिँ महत्त्वपूर्ण, त्यति धेरै चाहिँ महँगो चिज हो भनेर चाहिँ साधुले भनेछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो दिन साधु त्यहाँ बास बसेछ र भोलिपल्ट बिहानै सूर्यमानसँग चाहिँ, सूर्यमानको परिवारसँग चाहिँ सबैसँग बिदा मागेर साधु आफ्नो बाटो लागेछ। हेर्नुहोस्, अनि त्यसपछि साधु त गयो, तर साधुले गरेको कुरो जो चाहिँ त्यो के अरे यो हिराको विषयमा गरेको कुरा चाहिँ सूर्यमानको दिमागमा बसेछ। हेर्नुहोस्, र सूर्यमानले चाहिँ सोच्न थालेछ, बापरे बा, हिरा भन्ने कुरो त्यत्रो महँगो चिज रहेछ, आम्मामा, हिरा त एकपटक त खोज्नै पर्छ जस्तो छ, कहाँ पाउँछ होला भनेर चाहिँ उसलाई त्यस्तो लागेछ। हेर्नुहोस्, अनि उसलाई चाहिँ हरेक समय चाहिँ उसलाई त्यो के अरे त्यो दिन पनि ऊ काम गर्ने बेलामा उसलाई कामै गर्न मन लागेको छैन। हेर्नुहोस्, काम गर्नै मन लागेन छ, उसलाई घरिघरि हिराको विषयमा चाहिँ त्यो के अरे सम्झना आउँदो रहेछ। हेर्नुहोस्, अनि त्यसपछि उसलाई चाहिँ यतिसम्म भएर रहेछ कि होइन, हिरा त कुनै पनि हालतमा खोज्नै पर्ने रहेछ, हिरा भन्ने चिज चाहिँ मान्छेले जसरी नै प्राप्त गर्नुपर्ने रहेछ भन्ने चाहिँ उसको दिमागमा लागेछ हेर्नुहोस्। अनि त्यसपछि उसले यसो लागेर चाहिँ आफ्नो त्यो के जिन्दगीको विषयमा पनि सोचेरहेछ, आफ्नो परिवारको विषयमा पनि सोचेरहेछ हेर्नुहोस्। जिन्दगीभरि चाहिँ यो हलो जुवा काखमा बोकेर यो गोरुलाई जोतेर कतिसम्म जिन्दगी चलाउन सकिन्छ, एकपटक आएको जिन्दगी केही गरेर देखाउनुपर्छ, केही न केही उन्नति प्रगति गर्नैपर्छ भनेर चाहिँ उसलाई एकदमै चाहिँ त्यो के अरे महत्त्वाकांक्षा जागेछ हेर्नुहोस्। अनि त्यसपछि अब परिवारलाई यसरी दुःखमा मात्र राख्नु भएन, मैले केही न केही गर्नुपर्छ। अब त्यसको लागि एकदम सजिलो बाटो भनेको चाहिँ मैले चाहिँ साधुले भनेको जस्तो पत्थर, चम्किलो पत्थर यानि कि हिरा चाहिँ मैले खोज्नुपर्छ भन्ने चाहिँ उसलाई लागेछ हेर्नुहोस्। अनि त्यसपछि उसले परिवारसँग पनि त्यो के अरे कुरा गरेछ। परिवारले एकपटक चाहिँ त्यो के अरे त्यस्तो कुरामा नजाउँ भनेर चाहिँ सम्झाएछ हेर्नुहोस्। त्यो के अरे तर परिवारले त्यस्तो भन्दाखेरि होइन, कुनै पनि हालतमा म प्रगति गरेर देखाउँछु छोराछोरीको भविष्यका लागि र तिम्रो भविष्यका लागि भनेर श्रीमतीले पनि कन्भिन्स गरेछ। र ऊ चाहिँ भोलिपल्ट बिहानै हेर्नुहोस्, भोलिपल्ट बिहानै चाहिँ हिराको खोजमा निस्केछ। उसले घरमा भनेको रहेछ कि म कुनै पनि हालतमा हिरा लिएर मात्र आउँछु भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि सूर्यमानको हिराको खोज सुरु भएको छ हेर्नुहोस्। ऊ हिराको खोजमा चाहिँ ऊ हिँडेछ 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 हेर्नुहोस्, कहिले जङ्गलमा हिँडेछ, कहिले पहाडमा हिँडेछ, कहिले कहाँ हिँडेछ, कहिले कहाँ हिँडेछ। यति टाढा ऊ पुगेछ कि हेर्नुहोस्, यति टाढा ऊ पुगेछ कि एक महिना बित्यो हिरा उसले चाहिँ प्राप्त गर्न सकेनछ हेर्नुहोस्। 2 महिना बित्यो हिरा प्राप्त गर्न सकेन। एवं रीतिले ऊ चाहिँ हिराको त्यो के अरे खोजमा यति धेरै टाढा पुगेछ कि, यति धेरै टाढा पुगेछ कि हेर्नुहोस्, हुँदा हुँदा एक वर्ष भयो उसले हिरा पाउन सकेन, ऊ अझ धेरै टाढा पुगेछ। अब त ऊ हुँदा हुँदा आफ्नो देशबाट पनि बाहिर पुगिसकेछ हेर्नुहोस्। अनि त्यसपछि फेरि 2 वर्ष पुग्यो तर पनि हिरा पाउन सकेन। उसको परिवारमा एकदम चिन्ता भइरहेको छ। त्यतिखेरको जमाना हो, न फोन छ न चाहिँ तपाईँको चाहिँ के अरे इमेल छ अहिले जसरी हेर्नुहोस्, सम्पर्क गर्ने कुनै सूत्र पनि थिएन। अनि घर परिवारलाई कुनै किसिमको त्यो के अरे त्यो पनि छैन, तपाईँको मेसेज पठाउने माध्यम पनि छैन। त्यस्तो भएको हुँदाखेरि घरमा पनि एकदम चिन्ता हुन थालेछ हेर्नुहोस्। हुँदा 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 चाहिँ सूर्यमान चाहिँ हिराको खोजमा यति धेरै टाढा पुगेछ कि, यति धेरै समय बितेछ कि हेर्नुहोस्, 15 वर्ष बितेछ हेर्नुहोस्, तर पनि उसले हिरा प्राप्त गर्न सकेनछ। 15 वर्षसम्म पनि कुनै पनि त्यतिखेर समाचार नआइसकेपछि उसको घर परिवारले अब मरिसकेको होला उहाँ चाहिँ भन्ने लागेछ। र उसको घर परिवारले पनि त्यो घर र खेतबारीलाई सबै बेचेर चाहिँ अन्यत्र नै त्यतिखेर बसाइ सारेर गएको छ हेर्नुहोस्। तर पनि यतापट्टि चाहिँ एकदमै तपाईँको एकदमै त्यो के अरे सूर्यमानको चाहिँ त्यो के अरे खोज जारी छ, सूर्यमानको खोज चाहिँ जारी छ। उसले जारी राख्दा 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 ऊ यति टाढा पुगेछ कि, यति टाढा पुगेछ कि ऊ अब रोगले पनि ग्रसित हुन थालेछ हेर्नुहोस्। बुढेसकाल पनि लागेछ, 25 वर्ष लागेछ हेर्नुहोस्। उसले चाहिँ त्यो हिराको खोज गर्दा गर्दै 25 वर्ष लाग्दाखेरि पनि त्यो के अरे उसले हिरा प्राप्त गर्न नसकिसकेपछि अब चाहिँ पाउन सक्दैन होला, अब चाहिँ सम्भव छैन, अब म घर परिवारसँग जसरी जानुपर्छ, अब म फर्किन्छु भनेर चाहिँ उसलाई दिमागमा लागेछ हेर्नुहोस्। अनि त्यसपछि एकदमै त्यो के अरे उसले चाहिँ परिवारसँग मिल्नुपर्छ, अब म फर्किनुपर्छ भन्ने लागेछ। अनि त्यसपछि बरु खाली हात नै सही, केही फरक पर्दैन, म चाहिँ बरु त्यो के अरे आफ्नो परिवारसँग त्यो के अरे बाँच्न चाहन्छु, अब बुढेसकाल पनि लागिसक्यो, मेरो छोराछोरी पनि अब ठुलो भइसक्यो होला, मेरो नाति पनातिहरू पनि भइसक्यो होला भनेर चाहिँ उसलाई लागेछ हेर्नुहोस्। अनि त्यसपछि ऊ चाहिँ फर्केछ त्यहाँबाट। तर ऊ यति धेरै टाढा पुगिसकेको थियो कि ऊ चाहिँ त्यो के अरे उसको स्वस्थ अवस्था एकदमै खराब भइसकेको थियो हेर्नुहोस्। किनभने वर्षौँसम्मको यात्रा, न खानाको ठेगाना न पिउनुको ठेगाना, न चाहिँ तपाईँको चाहिँ त्यो के अरे निष्फिक्री भएर हिँड्न पाउनु, एकदम चिन्ता बोकेर चाहिँ ऊ हिँडेको हुनाले ऊ चाहिँ एकदमै रोगी पनि भएको रहेछ। ऊ चाहिँ अफसोस बस चाहिँ ऊ बाटोमा आउँदा आउँदै उसको मृत्यु भएको छ हेर्नुहोस्। ऊ चाहिँ घरसम्म आइपुग्न सकेको रहेनछ। अनि त्यसपछि यतापट्टि त तपाईँको चाहिँ त्यो के अरे घर परिवारले त तपाईँको चाहिँ त्यो के अरे 15 वर्ष ऊ नआउँदैमा 15 वर्ष यानि कि ऊ बित्नुभन्दा अगाडि 10 वर्ष अगाडि नै उसको घर परिवारले त त्यो के अरे घर बेचेर गइसकेछ हेर्नुहोस्। अनि यता घरपट्टि चाहिँ के भएको छ भने 25 वर्षपछि चाहिँ जो सन्त महात्मा सूर्यमानको घरमा आएको थियो, जो जोगी चाहिँ सूर्यमानको घरमा आएको थियो, त्यो जोगी घुम्दै फिर्दै त्यही ठाउँमा आइपुगेछ हेर्नुहोस्। अनि सूर्यमानको घरमा भएको ठाउँमा त्यो जोगी आइपुगिसकेपछि जोगीले चाहिँ एकदम सम्झना आएछ, पहिला म 25 वर्ष अगाडि यो ठाउँमा बसेको थिएँ, आज पनि म यही ठाउँमा चाहिँ त्यो बास माग्नु पर्यो भनेर उसलाई लागेछ हेर्नुहोस्। अनि त्यसपछि उसले यसो लाएर हेरेछ, तर त्यो ठाउँमा चाहिँ पहिलाको त्यो के अरे यो झुपडी थिएन, त्यहाँ ठुलो चाहिँ एकदम अलिसान महल, एकदमै ठुलो दरबार जस्तो घर रहेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो जोगीले चाहिँ एकदम खुसी भएको छ, अब सूर्यमान चाहिँ एकदम धनी भएको रहेछ भनेर चाहिँ उसलाई लागेछ हेर्नुहोस्। अनि त्यसपछि चाहिँ उसले मनमा नै एकदम खुसी व्यक्त गरेछ र उसले गेटमा गएर चाहिँ घन्टी बजाएछ हेर्नुहोस्। घन्टी बजाइसकेपछि त्यहाँ भित्रबाट चाहिँ तपाईँको गार्डले चाहिँ किन होला भनेर भनेछ र मैले चाहिँ त्यो के अरे यो घरमा म त्यो के अरे आज बास बस्नु पर्यो, तपाईँको यो त्यो के अरे घरको मालिकले भन्नुहोस् कि एउटा साधु आएको छ भनेर भन्नु भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो गेट त्यो गार्डले चाहिँ भित्र खबर गरेछ, त्यो सन्त महात्मा चाहिँ त्यो जुन त्यो के अरे जोगी चाहिँ बाहिर गेटमै बसिरहेको रहेछ र भित्रबाट घरबेटी निस्केछ हेर्नुहोस्। किनभने अब बेलुकोतिर आइपुगेको त्यो पनि एउटा जोगी त्यो के अरे बास त दिनै पर्यो, बास मागिसकेपछि भन्ने लागेछ र भित्रबाट घरबेटी आफै निस्केछ हेर्नुहोस्। तर घरबेटी त अर्कै रहेछ फेरि हेर्नुहोस्, त्यहाँ त पहिलाको त्यो के अरे यो 25 वर्ष अगाडिको सूर्यमान त थिएन हेर्नुहोस्, सूर्यमानको परिवार पनि थिएन हेर्नुहोस्। अनि त्यसपछि त्यो जोगीले चाहिँ एकदम अचम्म लागेछ र त्यो नयाँ घरबेटीलाई चाहिँ सोधेछ कि यो ठाउँमा पहिला अर्कै एकजना मान्छेको घर थियो, सूर्यमान भन्ने एकजना मान्छेको चाहिँ एउटा झुपडी थियो, के उहाँको घर होइन र यो, के उहाँ छैन र अहिले यहाँ भनेर चाहिँ जोगीले चाहिँ आफ्नो जिज्ञासा राखेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो नयाँ घरबेटीले चाहिँ के भनेछ भने मैले सूर्यमान भन्ने मान्छेले त चिन्दैन हजुर महात्माजी, साधु महात्माजी, तर मैले चाहिँ यो घर चाहिँ अहिले भन्दा मैले यो के अरे यो घर भएको यो जग्गा भएको चाहिँ घर जग्गा चाहिँ मैले 10 वर्ष अगाडि एकजना विधवा त्यो के अरे आइमाई र उसको परिवारले चाहिँ मलाई बेचेर गएको हजुर भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि अचम्म लागेछ जोगीलाई, ओहो त्यस्तो पो हो भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि तपाईँ चाहिँ के गर्नुहुन्छ त, तपाईँको त धेरै ठुलो त्यो के अरे तपाईँले त ठुलो घर बनाउनु भएको रहेछ भनेर जोगीले सोधेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो जुन त्यो के अरे नयाँ घरबेटीले चाहिँ के भनेछ भने हेर्नुहोस् महात्माजी, मेरो भाग्यले चाहिँ एकदम त्यो के अरे कोल्टे नै फेऱ्यो, मैले यो जग्गा किनेदेखि यो घर किनेदेखि मैले 10 वर्ष अगाडि चाहिँ यो जग्गा र घर किनेको थियो त्यो विधवा त्यो के अरे आमाको चाहिँ। अनि मैले त्यो के अरे म पनि त्यही झोपडीमा थिएँ, म पनि किसान नै थिएँ हेर्नुहोस् 10 वर्ष अगाडि। मैले चाहिँ यो मान्छेको त्यो के अरे घर र त्यो के अरे खेत किनिसकेपछि म खेतमा चाहिँ त्यो के अरे बिउ हाल्नको लागि गएको थिएँ, धानको बिउ हाल्नको लागि, र मैले त्यहाँ चाहिँ केही चम्किलो त्यो के अरे यो ढुङ्गाहरू भेटेँ हेर्नुहोस्। अनि त्यो ढुङ्गाहरू चाहिँ मैले घरमा ल्याएँ र घरमा ल्याएर मैले चेक जाँच गराउँदाखेरि त्यो त हिरा रहेछ र त्यहाँ त त्यो के अरे त्यस्तो त्यो के अरे हिराको खानी त टन्नै थियो हेर्नुहोस्। अनि आज चाहिँ त्यो हिराको खानी त त्यो हिराको खानी बेचेर चाहिँ आज म यत्रो धनी भएको हेर्नुहोस्, म अहिले हिराको त्यो के अरे व्यापारी भएको छु भनेर भनेछ हेर्नुहोस्। साधुले एकदमै अचम्म लागेछ हेर्नुहोस्। अनि साधुले चाहिँ त्यो के अरे एकपटक यसरी अन्तर्दृष्टिबाट हेर्नु भएको छ। अन्तर्दृष्टिबाट हेरिसकेपछि सूर्यमानको चाहिँ कसरी मृत्यु भएको, सूर्यमान के कारणले मृत्यु भएको भनेर सबै उसले देखेछ हेर्नुहोस्। सूर्यमान त वास्तवमा त्यो के अरे हिराको खोजमा जाँदा जाँदै मरेको र हिराकै कारणबाट उसको सबै परिवार पनि बिछोड भएको हरेक कुराहरू चाहिँ जोगीले चाहिँ आफ्नो त्यो के अरे एउटा दृष्टिबाट चाहिँ देखेछ हेर्नुहोस्। अनि त्यसपछि जोगीले पनि एकदमै दुःख लागेछ, एकदम अफसोस मानेछ हेर्नुहोस्। अनि जोगी त्यो दिन चाहिँ त्यो घरमा नबसिकन हस् त ल म आन्दै जान्छु भनेर चाहिँ गएछ हेर्नुहोस्। मैले यो एउटा प्रसङ्ग, मैले यो एउटा त्यो के अरे कथा चाहिँ किन भनिरहेको छ हेर्नुहोस् साथीहरू, तपाईँ हामीले एकपटक विचार गर्नुहोस् त। सूर्यमान एउटा किसान, कति त्यो के अरे एउटा घर परिवार, एउटा खुसी परिवार भएको एउटा किसान परिवार थियो किन भन्नुहोस् त। तर उसले चाहिँ एउटा त्यो के अरे हिरा प्राप्त गर्ने लालसाले गर्दाखेरि आज उसको जिन्दगी के भयो त हेर्नुहोस् त, भन्नुहोस् त। उसको परिवार पनि बिछोड भयो, उसको चाहिँ अकालमा मृत्यु पनि भयो हेर्नुहोस्। तर वास्तवमा त्यही हिरा ऊ खोज्दा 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 उसको जिन्दगी गयो। तर वास्तवमा त्यो हिराको त्यो के अरे खदान भनेको, हिराको चाहिँ त्यो के अरे खानी भनेको कहाँ रहेछ त भनेदेखि सूर्यमानको स्वयं उसको आफ्नै खेतमा रहेछ किन भन्नुहोस् त। हेर्नुहोस्, सूर्यमानको उसको आफ्नै खेतमा चम्किलो ढुङ्गा यानि कि चम्किलो हिरा चाहिँ त्यो के अरे खानी रहेछ। जबकि उसले त्यो थाहा पाउन सकेन र उसको चाहिँ त्यो के अरे हिराको खोजमा ऊ संसारभरि घुम्न गए, संसारभरि पुगे, 25औं वर्षसम्म ऊ चाहिँ हिँडे र उसको अकालमा मृत्यु भयो हेर्नुहोस्। एकपटक तपाईँ हामीले एकपटक विचार गर्नुहोस् त, के तपाईँ हामी पनि कतै यो सूर्यमान जस्तै त भइरहेको छैन? कतै यो एउटा किसान सूर्यमान जस्तै त तपाईँ हाम्रो जिन्दगीमा पनि आइरहेको त छैन? कतै तपाईँ हामी पनि आफ्नो घरमा आफ्नो खेतमा चाहिँ हामी त्यो के अरे हिराको चाहिँ त्यो के अरे ठुलो खानी छोडेर कतै हामी हिराको खोजमा त त्यतिखेर आफ्नो जिन्दगी बर्बाद गरिरहेको त छैन। एकपटक सोच्ने विषय छ, हो किन भन्नुहोस् त। यो कथाबाट हामीले धेरै ठुलो ज्ञान लिन सकिन्छ। हेर्नुहोस्, आज तपाईँ हामी चाहिँ देश विदेश गइरहेको छौँ, हामी संसारमा पुगिरहेका छौँ। हाम्रो दाजुभाइहरू तपाईँ हामी चाहिँ देशलाई छोडेर, आफ्नो मातृभूमिलाई छोडेर, आफ्नो गाउँघरलाई छोडेर, आफ्नो परिवारलाई छोडेर कहाँ कहाँ गइरहेको छौँ, हो कि भन्नुहोस् त। तर कतै तपाईँ हामी आफ्नो खेतको चाहिँ त्यतिखेर त्यो तपाईँको चाहिँ हिराको चाहिँ त्यतिखेर खदानलाई छोडेर, हिराको चाहिँ तपाईँको प्रशस्त हिरालाई छोडेर चाहिँ हामी कतै त्यतिखेर हिराको खोजीमा त हामी बाहिर निस्किरहेको त छैनौँ। यो एकदम सोच्ने विषय छ हेर्नुहोस्। र हजुरहरू सबैजनाले यो कथाबाट एकदम सही कुरा चाहिँ त्यतिखेर सिक्नुहुन्छ भन्ने मलाई लागेको छ। र हजुरहरू सबैको जिन्दगी चाहिँ एकदमै सुखमय होस्, यो सूर्यमानको जस्तो, यो किसानको जस्तो जिन्दगी नहोस्, वास्तवमा चाहिँ एउटा सही जिन्दगी चाहिँ त्यतिखेर यापन गरोस्। आफ्नो त्यतिखेर खेतमा पहिला हिराको खदान छ कि छैन, हिराको खदान चाहिँ त्यतिखेर खोज्न त्यतिखेर थाल्नुहोस्। आफ्नोमा नभएपछि मात्र त्यतिखेर बाहिर खोज्न जानुहोस् भनेर चाहिँ म यहाँहरूलाई चाहन्छु। र आजको कार्यक्रम यति नै हो। हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र मेरो कुरालाई मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, मन परेन भने डिसलाइक पनि गरिदिन सक्नुहुन्छ। हजुरहरूले सब्सक्राइब गर्दाखेरि पैसा पर्दैन, हेर्नुहोस् है। तपाईँहरूले सब्सक्राइब गर्दाखेरि के फाइदा हुन्छ भनेदेखि हामीले नयाँ नयाँ भिडियोहरू हालिरहेको हुन्छ, तपाईँले ठ्याक्क ठ्याक्क एकदम छिट्टै हेर्न पाउनुहुन्छ, तपाईँले दिसुङ्गै हेर्न पाउनुहुन्छ। र हामीले चाहिँ यो च्यानल किन सुरु गरेको भनेदेखि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सकारात्मक एउटा चाहिँ के अरे सम्प्रेषण गर्नको लागि, एउटा सकारात्मक सन्देशहरू सम्प्रेषण गर्नको लागि चाहिँ हामी यो च्यानल चाहिँ के अरे अगाडि बढाएको। साथीहरू, हजुरहरूको चाहिँ सल्लाह सुझावको मैले अपेक्षा गरेको छु। र यहाँहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा हिमाल पहाड तराई कोही छैन पराई भन्न चाहन्छु। एकपटकको नेपाली तपाईँ हामी सधैँका लागि नेपाली हुनुपर्छ। हामीले जहाँ गए पनि जता गए पनि यो ढाका टोपीको चाहिँ हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, आज म पनि त्यतिखेर देशभन्दा बाहिर रहे तापनि मैले ढाका टोपीले एकदमै त्यतिखेर आज मेरो यहाँको त्यतिखेर साथीहरूले मैले देखाउनु पर्ने भएको थियो। हाम्रो ढाका टोपी चाहिँ आज विदेशबाट नै धेरै साथीहरू आउनुभएको थियो मेरो अफिसमा। त्यही भएर मैले आज ढाका टोपी देखाएर आज मैले यही त्यतिखेर ड्रेसअपमा चाहिँ हजुरहरूलाई आज यो भिडियो बनाएको छु। साथीहरू, हिमाल पहाड तराई कोही छैन पराई, एकपटकको नेपाली सधैँका नेपाली, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु र एकदम खुसी रहनुहोस्। Thank you so much. यहाँहरू सबैजनालाई एकदम खुसी रहनुहोस्। Okay, bye bye.